ल ल ल सुरु भयो, सुरु भयो। हेलो हेलो हेलो, नमस्कार नमस्कार। अब धेरै वर्षपछि गाउँमा बिहे खान पुग्दैछु म, मेरो आफ्नै दिदिको बिहेको लागि। पहाडको बाटो लाग्यो साथी हो है। अब पहाडमा बिहे कसरी हुन्छ र के के गरिन्छ तपाईँहरूलाई विस्तृत रूपमा म देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ म बाटोमा छु चाहिँ नि है, तपाईँहरू हेर्दै जानुहोला। ल अब फाइनल्ली म यो पारी देखिएको गाउँ चाहिँ मेरो गाउँ हो। अब घरमा पुगेर दिदीको बिहेको चाँजो माँजो मिलाउनु पर्नेछ। अब कसरी के के काम गरिन्छ सबै कुरा म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त, हेर्दै जानुहोला। हेलो गाइजहरू, अब चाहिँ नै है दिदीको बिहेको लागि पुरा तयारी चलिरहेछ यहाँ पहाडमा, साफसफाइ चलिरहेछ यहाँ ढोक्सीहरूले। यतै हाम्रो सरले टोयलेट तयारी गर्दैछ। ल यता आफ्नो आफ्नो टास्क, यता बुहारीको भित्रको टास्क पुरा गर्न। यो हाम्रो इस्कुसको हरियाली देखेर आँखा बिग्रिन्छ है साथी, चस्मा लगाएर मात्रै हेर्ने। यस्तो ठाउँमा बसाइ छ। यो चाहिँ हाम्रो बाउको आलिसान महल हो, ट्याक्कै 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 है, बाउको दरबार है यो चाहिँ साथी। मधेसमा चाहिँ दबाई भनेर किनेर खाइन्छ, यहाँ चाहिँ झ्याम झ्याम उडाइदिएछ है बोझो। अर्ग्यानिकै अर्ग्यानिक भएको ठाउँमा छ बसाइ। चियाको बोट यहीँ छ है। उफ, ग्रिन टीहरू, दाल लटाराममै माथि पाकिरहेको अवस्था छ है। दालको बोट यस्तो हुन्छ है, दाल किनेर मात्रै खानेहरूको लागि चाहिँ यो दालको बोट चाहिँ यस्तो हुन्छ। ए हाम्रो आमाको अलग्गै ड्युटी छ फेरि, यो ठ्याक्कै हल्का सेन्तेरेम पाहुनाहरूलाई दिएर गिलास धुँदै हुनुहुन्छ च्याट्टै होइन सानोमा? जाडो छैन त? ल काइदा हामी जत्तिकै बुढो टोइलेट भत्किएको थियो, अब हामीले बनाउँदैछौँ। डेकोरेसन काम अब भोक लाग्यो, बासी भात र दुध खाइन्छ अब।
खान ल, आफ्नै बाउको भएछु, आफ्नै बाउले पाल्नु भएको भएछु।
गाउँमा बसेर खाने अब ठाउँ यो ट्याक्कै
यो चाहिँ फुल रोप्ने ठाउँ हामी बनाउँदैछौँ। उता भाइ, यता केटाकेटी, जेसमेस चाहिँ मैले निकालेको।
मिठो हो छोरी।
यस्तै छ गाउँको बसाइ। लु खानु खानु होइन अरे हौ।
एउटा फुल स्ट्यान्ड बनाउने गरेको अवस्था हो यो। ट्यान्ट्याँ गरेर लास्टमा चाहिँ बनिसक्यो ट्याक्कसँगले।
झ्याप्ले फुल कस्तो राम्रो फुलिरहेछ। हामी चाहिँ यसलाई झ्याप्ले फुल भन्छौँ। हजुरहरू के भन्नुहुन्छ? ठाउँ अनुसार यसको फरक फरक नाम पनि हुनसक्छ है। अनि यो बगमबेली पनि एकदम लामो लामो भइसकेर मुनि नुहेको रहेछ। अनि फेरि घोच्छ ओर्छ भनेर हामीले यसलाई पनि काटिसक्यौँ। यहाँ चाहिँ फुच्चे भतिज। अनि यताको काम भइरहेछ। यता दाजुभाइहरू एकदम पुरै बिजी। यो चाहिँ अलिक भत्किसकेको थिएछ र मेरो बुढाले बनाउँदै हुनुहुन्छ। यो चाहिँ धुपी एकदम सानो थियो, यति ठुलो भइसकेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। यता चाहिँ साफसफाइ, बाटो साफसफाइ, माथिसम्म मैले काटकुट गरेर है। हातको हालत यस्तो छ।
आवाज भएन सानो भयो।
अनि यता पनि यस्तो छ, पुरै नौ हात है, यस्तो भइरहेछ। अनि यता चाहिँ दाइ, उहाँले चाहिँ गाउँघरमा चाहिँ घाग्री लोटा दिने चलन, अनि उहाँले चाहिँ कमाएर ल्याइदिनु भएको हाम्रो दिदीको बिहेमा दिनको लागि।
हेलो छोरा, हेलो हेलो, के पो नाम?
हेलो।
निनामाङ भतिज। यस्तै छ, रमाइलो छ।
पर्छ अर्ग्यानिक है साथी, अर्ग्यानिक ढ्याक्क काम गर्ने हो, गोरु जस्तो खाना राजा जस्तो। अर्को हरियो साग च्वाचे।
जाऊ फुपूसँग।
उचाल्नु न साग, साग देखाउनु, साग तोडेको साग।
ए साग पनि छैन। था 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 था।
थात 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 थात।
ह्याङमा सररररररर भन्नु थालिसकेको छ है। यो चाहिँ फेरि रक्सी पार्नु बसेन, यो रक्सी पर्खेर बसेको, यो कति बेर पाक्छ र खानु भनेर पर्खेर बसेको मान्छे यो चाहिँ। को हो? ए अब रात पर्यो, रक्सी पारिसकेको छैन, अब सर्नै पर्यो। अब बिहे हो दिदीको चाहिँ नै होइन। म हो पुग्छ भोलि।
मन्गे मन्गे
मन्गे मन्गे मन्गे खाना।
बाटो हेरेर हो त्यहाँ।
यस ठक्कै यहाँ केटाले अब स्वागतम भनेर लेख्ने गेटको लागि तयारी गर्दैछ है केटा चाहिँ। ढ्याक ढ्याक। ए सबैभन्दा फुर्तिलो चाहिँ भाइ यही हाम्रो यहाँको। ठ्याक्क अब यहाँ बिहेको गेटको लागि तयारी हुँदैछ। ठ्याक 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 ठ्याक। ए ह्यान्डसम केटा यहाँ छ। म चाहिँ यतातिर ठ्याक ठ्याक जग्गा हेर्नुको लागि चाहिँ बस्ने ठाउँ बनाउँदैछु। आज मौसम पनि एकदमै धमिराखेको छ। कसैलाई सेलरोटी बनाउने पिठो कुट्ने टास्क, कसैलाई के। ए हाम्रो बाउ यता लट्ठी बोकेर घुमिनुहुँदैछ।
21 सालको बिहेको लागि उपलक्ष्यमा हामीले गेट बनाउँदै राखेको छौँ। यसमा हामीलाई ठिक छ छैन, तपाईँले चोइस गर्नुहोला। मेरो दाजु ओके।
रात परिसक्यो, केटाहरू अझै पनि खटे खटे छ यसरी। ल यस्तै छ है साथी हो, गाउँघर रमाइलो छ। ए ठ्याक्कै यता गेटहरू बच्चाहरू घुमिरहेको छ है। ल अझै तयारी भइरहेकै छ अवस्था बिहेको। यहाँ अब सेलरोटीको तयारी, यहाँ हाम्रो आमा बोडा उक्काउनु हुँदैछ। हजुर बजै बुलाकी मात्रै आउने खुर्सानी अँ सेलरोटीको लागि तयारी छ साथी हो। यस्तै छ हाम्रो तिन चुला यहाँनिर छ।